हेलो एन्ड नमस्ते, म मिस्टर विशान्त। आज पनि सधैँको जस्तै एउटा मोटिभेसनल स्टोरी ल्याएर आएको छु। I hope तपाईँहरूलाई यो स्टोरीले तपाईँको सपनाको बारेमा एकचोटि सोच्न बाध्य बनाउनेछ। Do you have dream for the future? If answer is yes, please लास्टसम्म यो भिडियो हेर्नुहोला। Let's start our story. यो स्टोरी एउटा माछा र एउटा भ्यागुताको छ। एउटा भ्यागुता सानो पोखरीमा रमाइरहेको हुन्छ। उसलाई त्यो पोखरी स्वर्ग लागिरहेको हुन्छ। त्यत्तिकैमा एउटा माछा समुद्रबाट बिच्केर त्यो पोखरीमा आउन पुग्छ र त्यसपछि उनीहरूको एक आपसमा चिनजान हुन्छ र बेस्ट फ्रेन्ड हुन्छन् तिनीहरू। समय यसरी नै बितिरहेको हुन्छ। अब माछालाई त्यो पोखरीमा खेल्दा खेल्दा बोर लागिसक्छ अनि माछाले भ्यागुतालाई भन्छ, साथी साथी सुन न, यति सानो पोखरी छ, मलाई खेल्दा खेल्दा बोर लागिसक्यो, म जुन ठाउँबाट आएको हो त्यही ठाउँमा जाउँ न, समुद्रमा। कति ठुलो छ, कति गहिरो छ, कति फ्रिडम छ, कति रमाइलो हुन्छ भनेर यसरी भ्यागुतालाई भन्छ। भ्यागुता हाँस्दै भन्छ, साथी साथी तिमी त पागल भएछौ, कस्तो बेकुप कुरा गरेको, यस्तो नि ठाउँ हुन्छ? खै त मलाई त आजसम्म मेरो शाखा सन्तान, मेरो साथीहरू कसैले भनेन। अनि फेरि माछाले भन्छ भ्यागुतालाई, सायद उहाँहरूलाई थाहा नहुन सक्छ साथी, म र मेरो परिवार, मेरो साथीहरू त्यहीँ छ, म त्यही ठाउँबाट आएको हो, छ योभन्दा ठुलो ठाउँ छ, योभन्दा रमाइलो ठाउँ छ, जाउँ हिँड। अब चाहिँ भ्यागुतालाई साँच्चीकै रिस उठ्छ र रिसकै झोकमा भन्छ माछालाई, साथी कस्तो ननसेन्स कुरा गरेको, तिम्रो दिमाग त छ, चाहिने नचाहिने कुरा गर्छौ तिमी, कस्तो पागल जस्तो कुरा गरेको। अब आफ्नो साथीले जथाभावी गाली गर्दा माछालाई धेरै रिस उठ्छ, तर पनि उसले आफ्नो रिस कन्ट्रोल गर्छ र आफ्नो सपना त्यहीँनिरै मारिदिन्छ। सोच्नुहोस् त, तपाईँले आफ्नो सपनाको बारेमा, आफ्नो ड्रिमको बारेमा आफ्नो फ्यामिली, आफ्नो समाज र आफ्नो साथीभाइहरूलाई यस्तै भन्दा तिनीहरूले यस्तै मजाक उडाउँछन्। अनि हामी के गर्छौँ? हामी त्यति बेलै आफ्नो सपना त्यहीँनिरै मारिदिन्छौँ, हो त्यही मान्छे ठिक होला भनेर। हामीलाई यो थाहा हुँदा हुँदै पनि, यो कुरा गर्न सकिन्छ भनेर थाहा हुँदा हुँदै पनि हामी आफ्नो सपना मारिदिन्छौँ। हामी त्यो बाटो चुज गर्छौँ, 95% मान्छेहरूले चुज गरेका छन् र आफ्नो लाइफदेखि दिगदार छन्। सोच्नुहोस् त, तपाईँको सपना कति ठुलो छ। तपाईँको सपना त्यही लेभलको त छैन, बस एउटा पोखरीमा जिन्दगी बिताउने। तपाईँ मानिस भएर जन्मिसकेपछि आखिर मर्नु नै पर्छ। त्योभन्दा अगाडि यस्तो काम गर्नुहोस् जुन कामले सधैँभरि तपाईँको नाम र तपाईँको शान एउटा त्यो लेभलमा होस्, भोलि मान्छेले नाम सुन्दा पनि वाह यो मान्छे भनेर भन्नुहोस्। कहिले पनि इफ सपना देख्नु नै हुन्छ भने सानो कुरा नसोच्नुहोस्, यति ठुलो कुरा सोच्नुहोस् कि मान्छेले त्यो कुरा सुन्दा तपाईँलाई पागल बनोस्, तपाईँको खिल्ली उडाओस्, तपाईँलाई जोकर बनाएर त्यसले उडाओस्, अनि बल्ल त्यो ड्रिम प्रोजेक्टमा काम गर्न मजा आउँछ। विथआउट च्यालेन्ज न तपाईँलाई मजा आउँछ न तपाईँको दुश्मनलाई। सक्नुहुन्छ त्यो समाज, त्यो परिवार र त्यो साथीभाइ सर्कललाई जे कुरा त्यसले सक्दैन भन्छ त्यही कुरा गरेर देखाउनुहोस् र त्यही कुरामा लागि पर्नुहोस्। सानो तिनो नर्मल काम त जसले नि गर्छ। त्यो बाटोमा नहिँड्नुहोस् जुन बाटोमा 95% मान्छेहरू हिँडेका छन्, अरूले बनाइदिएको बाटो। सक्नुहुन्छ आफ्नै दिमाग र क्षमताले आफ्नो लागि एउटा बाटो क्रिएट गर्नुहोस् जुन बाटोमा 5% मान्छेहरू मात्र हिँड्छन्। हस् हस्, thank you so much for watching this video. अब म सधैँ प्रत्येक हप्ता नयाँ एउटा मोटिभेसनल भिडियो ल्याएर आउनेछु। त्यसको लागि मलाई, मेरो च्यानललाई माया गरिदिनुहोस्। Thank you, thank you so much for your time.